सौर्य बिक्रम खड्का स्मृति फाउन्डेसनले बर्दघाट 5 बन्डाखोलामा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। आज भएको उक्त स्वास्थ्य शिविरमा 735 जनाले आफ्नो स्वास्थ्य चेक जाँच गरी निशुल्क औषधि समेत प्राप्त गरेको सौर्य बिक्रम खड्का स्मृति फाउन्डेसनका अध्यक्ष प्रतिमा सिंह खड्काले जानकारी गराउनु भएको छ। नेपाल मेडिकल कलेज काठमाडौँका जनरल फिजिसियन डाक्टर राम उद्गर यादव र हाड जोड्ने रोग विशेषज्ञ आर्थोपेडिक डाक्टर जमर हिरा कुशवाहा, पाटन अस्पतालका रेडियोलोजिस्ट डाक्टर पवन कुमार चौधरी, वीर अस्पतालका जनरल फिजिसियन डाक्टर राकेश रोशन सिंहको टोलीले स्वास्थ्य शिविरमा सेवा प्रवाह गर्नुभएको थियो। सुगर, प्रेसर, हाड जोर्नीदेखि अल्ट्रासाउन्डसम्मको सेवा लिन आउने बिरामीहरूले सौर्य बिक्रम खड्का स्मृति फाउन्डेसनले अहिलेसम्मकै सबैभन्दा प्रभावकारी स्वास्थ्य सेवा प्रदान गरेको भन्दै आयोजकलाई धन्यवाद दिइरहेका थिए।
यो फाउन्डेसन हालेको राम्रो हो होइन, सबैलाई अब यताउति चेक नगरेको चेक गर्नु पाए खुसी कुरा हो। अब राम्रै हो नि जाति।
राम्रै भयो, चेक गराउन आएको, चेक गराउनु भयो, औषधि दिनुभयो।
सबै प्रकारका रोगहरूका लागि शिविर सञ्चालन भएकै स्थानमा ल्याब सेवा सहितको सेवा रहेका कारण सेवा लिन आउनेहरू मध्ये सबैभन्दा बढी अल्ट्रासाउन्ड गर्ने सेवाहरूको सङ्ख्या रहेको नेपाल रेड क्रस सोसाइटी बर्दघाट उपशाखाका सभापति नारायण अधिकारीले बताउनु भएको छ।
वास्तवमा फाउन्डेसनले आज डाक्टरहरू ल्याएर इसिजी, एक्सरे लगायत अब सम्पूर्ण कुराहरू यो स्थानीय लेभलमा जहाँ एकदमै विपन्न मान्छेहरू छन् ती मान्छेहरूलाई सेवा दिइरहेको छ। यो सेवा लगभग यो आयोजना 6-7 लाख रुपियाँको आयोजना छ। यो आयोजनाले यहाँका करिब करिब नेपाल सरकार, अब स्थानीय सरकार र सङ्घ संस्थाले एकदमै यसलाई बुझ्नुपर्ने जरुरी छ।
प्रतिमा सिंह खड्काका ज्येष्ठ सुपुत्र सौर्य बिक्रम खड्काको 18 वर्षकै कलिलो उमेरमा निधन भएसँगै छोराको सम्झनामा आमा प्रतिमा सिंह खड्काले आफ्नो बाल्यकालमा हुर्केको स्थान र आमा स्वर्गीय मुमा बुन्नादेवी सिंहको सम्झनामा यसरी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको बताउनु भएको छ।
मेरो यो जन्मथलो हो। अरू विभिन्न ठाउँमा मैले यो सेवा गरिराखेको थिएँ। यसपालि मेरो मम्मी मुवा स्वर्गीय भइसक्यो, अनि उहाँको स्मृतिमा यो फाउन्डेसन पनि मेरो ठुलो छोराको स्मृतिमा हो। अनि फेरि यो मम्मीको सम्झनामा गर्नु पर्यो भनेर अरू ठाउँमा नगरेर मैले मेरो यो जन्मथलो प्लस मम्मीको 65 वर्ष यही गाउँमा बितेको त्यो सम्झनामा यो ठाउँमा राखेको।
2079 सालमा स्वर्गीय छोराकै नामबाट फाउन्डेसन स्थापना गरेर सामाजिक सेवा गर्दै आउनुभएकी खड्काले प्रत्येक वर्ष स्वर्गीय छोरा सौर्य बिक्रम खड्काको जन्मदिनको अवसरमा यसरी सामाजिक कार्यमा लगानी गर्ने गरेको बताउनु भएको छ। यसपटक पनि 700-800 व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने गरी 7 लाख जति खर्च अनुमान गरेको उहाँको भनाइ छ।
यो आजको यो स्वास्थ्य शिविरमा फ्री औषधि वितरण छ, 500 जनालाई ल्याएको छु मैले औषधि वितरण। अनि डक्टरहरू 4 जना आउनु भएको छ, फिजिसियन हुनुहुन्छ दुईवटा, एउटा हाड जोर्नी, एउटा त्यो के भन्छ इसिजी गर्ने र अल्ट्रासाउन्ड गर्ने, यो सबै मेसिनहरू पनि ल्याएको छ। लागत 6 देखि 7 लाख पर्छ।
बर्दघाट नगरपालिका वार्ड नम्बर 5 बन्डाखोलामा रहेको जितपुर प्राथमिक विद्यालयमा आयोजना गरिएको स्वास्थ्य शिविरको समुद्घाटन बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले गर्नुभएको थियो। शिविरको समुद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले सौर्य बिक्रम खड्का स्मृति फाउन्डेसनले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर पुण्यको काम गरेको बताउनुभयो। अन्य सङ्घ संस्थाहरूले सञ्चालन गरेको भन्दा धेरै गुणस्तरीय र प्रभावकारी ढङ्गबाट सञ्चालन भएको उक्त शिविरमा नगरका सबै नगरवासीहरूले सेवा लिने मौका पाएको भन्दै आयोजकलाई धन्यवाद प्रकट गर्नुभएको थियो।
आफ्नो घर दैलोमा यो स्वास्थ्य शिविर, यतिको शिविर हामी नगरपालिकाबाट पनि थुप्रै चलाएका छौँ, तर यसरी यो सबै टिमलाई यसरी डाक्टरहरू, विभिन्न विशेषज्ञ डाक्टरहरू ल्याएर सारा उपकरणहरू पनि स्थानमै ल्याएर औषधिहरू सबै लिएर आएर यसरी गर्ने एउटा कमै मात्रामा पाइन्छ। यो आज प्रतिमाजीले आफ्नो छोराको स्मृतिमा जुन खालको कार्यक्रम गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुण्य कार्य जो कोहीले गर्दैन।
समाजसेवी उत्तम those केसीको सञ्चालन रहेको स्वास्थ्य शिविरको समुद्घाटन कार्यक्रममा वडा नम्बर 5 की वडा अध्यक्ष विमला गुरुङ, पूर्व वडा अध्यक्ष नारायण अधिकारी, समाजसेवी इन्द्र सापकोटा लगायतले बोल्दै विशेषज्ञ डाक्टरहरू सहितको स्वास्थ्य शिविरमा निःशुल्क औषधिको समेत व्यवस्था गर्ने सौर्य बिक्रम खड्का स्मृति फाउन्डेसन तथा अध्यक्ष प्रतिमा सिंह खड्काप्रति धन्यवाद प्रकट गरेका थिए।
ठिक छ, सबै ठिक छ, ठिक छ, सबै हेर्नु भएको छ अल्ट्रासाउन्डमा, ठिक छ। हस्।
फास्टिङ गर्ने हुन्छ, फास्टिङ त्यस्तो धेरै लामो समय चाहिँ बस्नु हुँदैन।